Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। लोकसेवा प्रतिस्पर्धा सारथी नेपाल सन्दर्भ जुन युवामञ्च 2074 माघ महिनामा प्रकाशित भएको थियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो राष्ट्र ब्याङ्क र खरिदार दुवैलाई अत्याधिक महत्त्वपूर्ण हुनेछ। साथसाथै आउने सुब्बा र अधिकृतको इक्जामलाई पनि चाहिन्छ र खाद्य संस्थान जस्ता संस्थानमा जहाँ जीके सोधिन्छ त्यसको लागि पनि महत्त्वपूर्ण हुनेछ। विक्रम सम्वत 2074 पुसमा सम्पन्न एभरेस्ट प्रिमियर लिग EPL को उपाधि कसले जित्यो? विराटनगर वारियर्सले जितेको हो। त्यस्तै राष्ट्रसभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कहिले प्रमाणीकरण गरिएको थियो? विक्रम सम्वत 2074 पुस 14 गते प्रमाणीकरण गरिएको थियो। त्यस्तै देशकै पहिलो बालमैत्री नगरपालिकाका रूपमा घोषित नगरपालिका कुन हो? सुनवल नगरपालिका हो। त्यस्तै हाल संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालले कति प्रतिशत हिस्सा बेहोर्छ? 0.006%। त्यस्तै काठमाडौँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा नेपाल पानोरामा अन्तर्गत अडिसन्स अवार्ड र स्पेसल जुरी मेसन अवार्ड जित्ने नेपाली वृत्तचित्र कुन हो? The last honey hunter. Netuwa जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको सुधोधनमा रहेको छ नेटुवा जातिको बसोबास। विक्रम सम्वत 2074 पुस 15मा राजधानीको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा आयोजित 8औं बिन्दवासिनी म्युजिक अवार्ड समारोहमा लाइफटाइम एचिभमेन्ट अवार्ड सम्मानबाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार रत्न शमशेर थापा। विक्रम सम्वत 2074 वैशाख 20 को मन्त्रीपरिषद बैठकले काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई प्रदान गरेको छ। फास्ट ट्र्याकको कुल लम्बाइ 76 किलोमिटर रहेको छ। यो मार्ग निर्माणका लागि 4 वर्षको समयावधि तोकिएको छ। I health hero 2017बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर विद्या प्रसाद पन्त, डाक्टर रिता गुरुङ र डाक्टर राम प्रसाद कडेल। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायहरूका बीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2045 सालबाट 45 सालमा स्थापना गरिएको थियो। विक्रम सम्वत 2074 असोज 29मा जारी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भित्री मधेसमा पर्ने जिल्ला कति छन्? 7वटा। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी। नवलपरासीको चाहिँ बर्दाघाटबाट सुस्ता पूर्व हो, दाङ र सुर्खेत। यसलाई सम्झिन लागि तपाईँले उसिम चिन दासु भनेर सम्झिन सक्नुहुन्छ। उसिम चिन दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्ला अन्तर्गत पर्ने जिल्लाहरू कतिवटा छन् भनेर भनेको छ। 20वटा जिल्ला रहेको छन् हिमालीमा भने पहाडमा पहाडी जिल्ला भनेर 29वटा, तराईमा पर्ने जिल्ला भनेर 18वटा, त्यस्तै काठमाडौँ उपत्यकाका जिल्ला भनेर 3वटा भनेको छ। त्यस्तै नेपालको पूर्वाधार विकासका लागि सृजनात्मक सोच, प्रविधि र विधि पहिचान गर्ने उद्देश्यका साथ दोस्रो नेपाल पूर्वाधार सम्मेलन 2017 कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2073 साल फागुन महिना 8 गतेदेखि 9 गतेसम्म। पूर्वाधार योगदानकर्ता वर्ष व्यक्ति इन्फ्रास्ट्रक्चर कन्ट्रिब्युटर अफ the इयरबाट सम्मानित हुने व्यक्तित्व को हुन्? नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइनका स्वरूप परिमार्जन गर्न, संरचना स्थानान्तरण वा फेरबदल गर्न, वन क्षेत्रमा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। शाह वंशको इतिहासमा दुई पटक राज्य आरोहण गर्ने व्यक्ति को हुन्? ज्ञानेन्द्र शाह। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साल पुस महिना 16 गते। अन्तर्राष्ट्रिय टोपी दिवस कहिले मनाउने गरिन्छ? जनवरी 1बाट। 1मा 2014 देखि हरेक वर्ष मनाउने गरिएको छ यो नेपालमा सन् 2014बाट।
नवजात शिशु स्वास्थ्य कार्य योजना 2073 अनुसार नेपाल सरकारले सन् 2035 सम्म शिशु मृत्युदर कतिमा झार्ने लक्ष्य लिएको छ? 11मा। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता नेपालको संसदले कहिले अनुमोदन गर्यो? विक्रम सम्वत 2073 साल असोज महिना 18 गते 2016 अक्टोबर 4मा गरेको थियो। वर्ल्ड इकोनोमिक फोरमद्वारा सार्वजनिक ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2017 अनुसार लैङ्गिक समानता भएको देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? 111औं स्थानमा। सातौं पटक सगरमाथाको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली चेली को हुन्? लाक्पा शेर्पा। कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12मा भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2016 मङ्सिर 19मा। सन् 2017 सेप्टेम्बर 10 देखि 27 सम्म भुटानको थिम्पूमा सम्पन्न U18 South Asian Football Federation SAFF च्याम्पियनसिपको उपाधि कसले जित्यो? नेपाल। नेपाल र अफ्रिकी मुलुक बुर्किना फासोबीच औपचारिक रूपमा द्वितीय कूटनीतिक सम्बन्ध सन् 2017 डिसेम्बर 29मा भएको थियो। त्यस्तै विश्व सन्दर्भमा आसियानको 31औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 नोभेम्बर 10 देखि 14मा फिलिपिन्सको पासायमा सम्पन्न भयो। त्यस्तै प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको स्थापना कहिले भएको हो? सन् 1923 सेप्टेम्बर 7मा भएको हो। त्यस्तै फिफा विश्वकप 2018 को आयोजक राष्ट्र कुन हो? रुस। दिगो विकास लक्ष्य सूचाङ्क 2017मा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? स्विडेन। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2017मा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? नर्वे। विश्व ब्याङ्कद्वारा महामारी बीमा योजनाको घोषणा कहिले गरिएको थियो? सन् 2016 मे 21मा। हालसम्म कतिवटा साफ फुटबल प्रतियोगिता सम्पन्न भइसकेका छन्? 9वटा। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 23 कहिले र कहाँ सम्पन्न भयो? 2017 नोभेम्बर 6 देखि 17 जर्मनीको बोनमा। सार्कमा हालसम्म कति महिला महासचिव नियुक्ति भएका छन्? एकजना। युनेस्कोद्वारा सन् 2016 अक्टोबरमा सार्वजनिक the global education monitoring report अनुसार विश्वमा विद्यालय जाने उमेरमा कति बालबालिका विद्यालय बाहिर रहेका छन्? 23 करोड 30 लाख। हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रको सङ्ख्या कति रहेको छ? 193। दक्षिण सुदान हो अन्तिम। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP द्वारा सन् 2017मा सार्वजनिक मानव विकास सूचाङ्कमा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो? नर्वे। त्यस्तै उक्त अमेरिकन अन्तर्राष्ट्रिय एजेन्सी नासाको जुनो नामक उपग्रह बृहस्पति ग्रहको कक्षमा कहिले प्रवेश गर्यो? सन् 2016 जुन 5मा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफ्नो कार्यभार कहिलेदेखि सम्हालेका हुन्? सन् 2017 जनवरी 1बाट सम्हालेका हुन्। पानामा पेपर्स काण्डको एक वर्षपछि अन्तर्राष्ट्रिय खोज पत्रकार समूह ICIJ द्वारा सार्वजनिक कर छली सम्बन्धी विवरणलाई के भनिन्छ? प्याराडाइज पेपर भनिन्छ। WWF इन्टरनेसनलका अनुसार विश्वका कति राष्ट्रमा बाघ पाइन्छ? 13वटामा। बङ्गलादेशका राष्ट्रपति शेख मुजिबुर रहमानको भाषणलाई युनेस्कोले डकुमेन्ट्री सम्पदा दस्तावेजमा कहिले समावेश गरेको हो? सन् 2017 अक्टोबर 30मा। सन् 2017मा युरोपको उत्कृष्ट खेलाडी को घोषित भएको हो? Cristiano Ronaldo. VoIP को पुरा रूप के हो? Virus over internet protocol. Virus होइन, voice over internet protocol. Guinness book of world रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? 1955 अगस्त 27। आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त निडका प्रतिपादक को हुन्? अब्राहम मास्ले। सफलतामा खुसी मनाउनु राम्रो हो, तर असफलताको शिक्षामा ध्यान दिनु त्योभन्दा पनि महत्त्वपूर्ण हो भन्ने विचारक को हुन्? बिल गेट्स, प्रमुख माइक्रोसफ्ट कर्पोरेसनका। धेरै पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा तारा सूर्यसँग ठक्कर खाएर सूर्यको भाग टुक्रिए पृथ्वी लगायत अन्य ग्रह र उपग्रह बनेको भनी पृथ्वीको उत्पत्ति बारेमा धारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? जर्ज वफन। पहिलो विश्व संस्कृति सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 1972 मार्च 23 देखि 31मा नयाँ दिल्ली। अमेरिकामा हालै सम्पन्न छैठौँ अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा सम्मेलनमा कुन वैज्ञानिकले प्रस्तुत गरेको अनुसन्धान पत्र सर्वोत्कृष्ट भएको छ? नेपाली युवा वैज्ञानिक रविन ढकालले। त्यस्तै एउटा थैलीमा जति रुपियाँ छ त्यसको 2 गुणा मोहर र 4 गुणा सुकी छन्। यदि थैलीमा जम्मा 15 रुपियाँ छ भने रुपियाँको सिक्का कति होला?
5वटा। प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको थियो? ग्रिसकै एथेन्सबाट। मानव शरीरको अस्थिपञ्जर प्रणाली कतिवटा हाडहरू मिलेर बनेको हुन्छ? 206। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ like, subscribe, comment, suggest, share गर्न नभुल्नुहोला। धन्यवाद।